वीरेन्द्रको वंश नाश हुँदै गर्दा ज्ञानेन्द्रको वंश चाहिँ किन नाश भएन त? त्यहाँनिर प्रश्न उठ्छ नि त।
जेनजी आन्दोलनमा तपाईँ पनि हुनुहुन्थ्यो होला।
म पनि थिएँ, म अग्रपंक्तिमा थिएँ।
एकजना जेनजी मऱ्यो, अब तपाईँ पनि किन मर्नु भएन भने कसैले तपाईँलाई प्रश्न गर्यो भने के जवाब हुन्छ तपाईँको?
होइन, त्यस्तो होइन, मैले त्यो भन्न खोजेको होइन। राजतन्त्र सकाउने हो भने त सबै चाहिँ राजतन्त्रका सबै परिवारलाई सकाउनु पर्ने, ज्ञानेन्द्रलाई चाहिँ किन सकाइएन, वीरेन्द्रलाई किन राखियो त? त्यो भन्न खोजेको मैले। त्यहाँ पनि एउटा षड्यन्त्र, त्यहाँ पनि बेनिफिट अफ डाउट छ, एउटा डाउट गर्न सक्ने त वातावरण छ नि त। जेठ 19 गते जुन प्रकारको वीरेन्द्रको वंशनाश गरियो, ज्ञानेन्द्रको चाहिँ वंशमा केही पनि भएको छैन, वीरेन्द्रलाई चाहिँ मात्र, वीरेन्द्रको वंशलाई मात्र सखा पारिने भनेको त कता कता यो ठुलो चाहिँ तपाईँको आन्तरिक चाहिँ पारिवारिक रूपमा राजतन्त्रभित्र नै चाहिँ एक प्रकारको चाहिँ राजालाई सकाउने, आफ्नै भाइलाई सकाउने त्यो पनि गन्ध देखिन्छ भने।
तपाईँले के भन्न खोजेको? ज्ञानेन्द्र शाहमाथि आरोप लगाएको तपाईँले? अनि पूर्व राजा ज्ञानेन्द्र शाहले भनेका छन् म माथि छानबिन होस् भनेर उनले पटक पटक भनिरहेको छन् नि।
मैले भनेको पनि त त्यही त हो त, पूर्व राजा ज्ञानेन्द्र माथि पनि छानबिन गर्नुपर्छ। सँगसँगै चाहिँ तत्कालीन अवस्थामा चाहिँ त्यहाँ चाहिँ कस्तो कस्तो चाहिँ त्रुटिहरू, कस्तो कस्तो त्यहाँ स्पोर्टमा कस्तो कस्तो छलछाम भयो, कस्तो षड्यन्त्र भयो, प्रमाणहरू नष्ट गर्ने प्रकारका तत्त्वहरू पनि त त्यहाँ छन् नि त। त्यो समग्र चिजहरूलाई अनुसन्धानमा राखेर फेरि पनि चाहिँ तपाईँको त्यो रहस्यमय घटनालाई चाहिँ त वीरेन्द्रको वंशनाशको रहस्यमय घटनालाई चाहिँ उजागर गर्नुपर्छ।
दरबार ह*त्याका*ण्ड पनि खोल्छु भनिरहेको छन् नि गृहमन्त्री सुदन गुरुङले।
हजुर,
सम्भव होला?
म के भन्छु भन्दाखेरि दरबार अब 2058 साल जेठ 19 गते जुन यो देशमा राजाकै परिवारलाई समाप्त हुने हिसाबले जुन प्रकारको घटना घट्यो, यो आफैमा चाहिँ एउटा रहस्यमय घटना हो। यो रहस्यमय घटनालाई विभिन्न सरकारहरू आए, त्यो दिनदेखि विभिन्न चाहिँ सरकारहरू आए, अहिलेसम्म निष्पक्ष अनुसन्धान भएको अवस्था छैन। किनभने राष्ट्रिय, अन्तर्राष्ट्रिय र आन्तरिक शक्तिहरूले पनि सरकारलाई चाहिँ तपाईँको दबाब दिएको हुनाले त्यो घटना सुल्झिएको छैन। अहिले सुदन गुरुङले जुन राजालाई मारेको, वीरेन्द्रलाई मारेको घटना निकाल्छु, यसको अनुसन्धान गर्छु भन्नुभएको छ। त्यो उहाँको भनाइप्रति त मेरो बडा सम्मान छ, किनभने
सक्नु होला त गृहमन्त्री सुदन गुरुङले?
सक्ने नसक्ने उहाँको हातको कुरा हो। अर्को कुरो के भन्छु भन्दाखेरि सक्नलाई त चाहिँ यदि उहाँले त्यो घटनामा हात हाल्नुहुन्छ भने हेर्दै जानुहोस्, फेरि विभिन्न शक्तिहरूले सुदन गुरुङलाई नै चाहिँ तपाईँको यहाँदेखि उडाइदिने चाहिँ प्रकारको षड्यन्त्र हुन सक्छ। यो चाहिँ मेरो चाहिँ तपाईँको एउटा चाहिँ के हो भने सम्भावना हो। सँगसँगै त्यो मात्र होइन, तपाईँको मदन भण्डारीलाई पनि चाहिँ तपाईँको पोखराबाट होइन, चितवनबाट पोखरा जाँदाखेरि त्यहाँ त्रिशुलीमा चाहिँ मारिएको छ नि त। त्यो मदन भण्डारीको घटनालाई पनि उजागर गरियोस्। इभन चाहिँ एमाले चाहिँ सत्तामा पटक पटक सत्तामा आइसकेपछि पनि तपाईँको चाहिँ मदन भण्डारीकै श्रीमती के अरे विद्या भण्डारी पनि राष्ट्रपति हुँदै गर्दा पनि चाहिँ तपाईँको मदन भण्डारीको हत्याको चाहिँ तपाईँको बाहिर आएको छैन, हत्याराहरूलाई पक्राउ गरिएको छैन, कारवाही गरिएको छैन भनेपछि यस्ता रहस्यमय घटनालाई सुदन गुरुङले चाहिँ क्र्याप झ्याप समातेर चाहिँ तपाईँको बालेनको डरले होइन, रविको डरले होइन, विदेश स्वदेश कसैको पनि डर नमानेर चाहिँ तपाईँको निष्पक्ष तरिकाले सुदन गुरुङले अनुसन्धान गर्छन्, कारवाही गर्छन् भने हामी सलाम ठोक्छौँ, उहाँलाई सलाम ठोक्छौँ।
सुदन गुरुङ विवादमा मुछिएको मान्छे हो, किन त्यसैलाई गृहमन्त्री बनाएको भन्ने प्रश्न उठिरहेको छ क्या?
अब यस्तो छ, म एक त दलित अभियन्ता भएको हुनाले यो मेरो सब्जेक्ट चाहिँ दलित विषय सम्बन्धी भएको हुनाले म धेरै अरू विषयमा गिजो लिन चाहँदैन होइन, किनभने काङ्ग्रेसमा दलित छन्, रासोपामा दलित छन्, अन्य विभिन्न क्षेत्रमा दलित भएको हुनाले मैले चाहिँ प्याट्टै पारेर कसैको चाहिँ विषयमा बोलेर म आफ्नो आन्दोलनलाई कमजोर बनाउन त चाहन्न।
सुदन गुरुङ भने त अब गृहमन्त्री हो नि।
तर म के भन्छु भन्दाखेरि
गृहमन्त्री तपाईँको पनि होला, दलितको पनि गृहमन्त्री हो नि।
गृहमन्त्री हो, दलितको पनि गृहमन्त्री हो। चाहिँ यदि सुदन गुरुङले बदमासी गरेका छन्, उनका हामीले चाहिँ विभिन्न सुनका काण्डदेखि लिएर सयौँ किलो सुनका चाहिँ तपाईँको उहरू पनि महलहरू पनि देख्यौँ होइन, चाहिँ तपाईँको आधा गोर्खा नै उहाँको रहेछ भन्ने पनि देख्यौँ। त्यो भए हुनाले उनले कहाँबाट चाहिँ त्यत्रो सम्पत्ति, सुनका डल्लाहरू उनले कहाँबाट ल्याए, त्यो त उनको आम्दानीको स्रोत त छानबिन गर्नै पर्छ। हेर्नुहोस्, आम्दानीको स्रोत त छानबिन गर्नै पर्छ। अनि अर्को कुरो जनताको स्तरबाट त्यो आम्दानीको स्रोत छानबिन चाहिँ हुनैपर्छ। कहाँबाट उनले कमाए, कहाँबाट उनले ल्याए भन्ने कुरा त सुदन गुरुङ मात्र होइन, बालेनको पनि छानबिन हुनु पर्यो, रविको पनि हुनु पर्यो। यहाँ रविजीको पनि चाहिँ तपाईँको अदालतमा चाहिँ तपाईँले उहाँले धरौटी तिर्दा करोडौँ तिर्नु भएको छ होइन, कहाँबाट आयो त्यो पैसा? त्यो कुरा पनि
तपाईँ जस्तो दलित अभियन्ताको पनि सम्पत्ति छानबिन हुनु पर्यो।
मेरो त बकाइदा हुनु पर्यो, मेरो पनि हुनु पर्यो नि। मेरो
तपाईँहरूमाथि आरोप लाग्छ कि माइतीघर मण्डलामा आएर आवाज गर्नुहुन्छ, कहाँबाट पैसा आउँछ, डलरे भन्छन् तपाईँहरूलाई त।
म एउटा कुरा भनिदिन्छु, एउटा कुरा भनिदिन्छु, प्रकाश टमटा प्रतिकारले कसैबाट 5 रुपियाँ पनि उठाएर, 20 रुपियाँ पनि उठाएर एउटा पानीको बोतल पनि खाएको छ भने खबरदार यो माइतीघर मण्डलामा मलाई झुन्डाइदिनु होला। कसैको 1 डलर, 1 रुपियाँ, 1 सिक्का पनि प्रकाश टमटाले दलित समुदायको आवाज उठाउँदै गर्दा, दलित समुदायको अधिकारको लागि आवाज उठाउँदै गर्दा 1 रुपियाँ पनि कसैको खाएको छु भने मलाई चाहिँ तपाईँ 4पल्ट मोडेर डाँडा कटाइदिनु होला भन्न चाहन्छु, यो देशबाट निकालिदिनु होला। हामी सच्चा, हामी गरिब पनि हो, हामी दलित पनि हो, हामी उत्पीडित समुदायको व्यक्ति पनि हो, हामी दलाल होइन।
अनि दलितको नाममा राजनीति गरेर संसद पड्काउने दाउमा हुनुहुन्छ अरे क्या तपाईँहरू, हो त?
यस्तो हो सर, हेर्नु, संसद पड्काउने दाउमा त म खगेन्द्र सुनारसँग हिजो थिएँ कि नै। खगेन्द्र सुनारले त आऊ बाबु, म मात्र एक्लै जाँदैन, तिमी पनि आऊ न, तिमीमा पनि क्षमता छ त, ल आउनुहोस् न भनेर स्वागत गरे हो त। तर मैले त्यस्ता जाबा पदहरू एउटा मेरो समुदाय रोइरहेछ अनि म संसद भएर चाहिँ दलितको मुक्ति हुन्छ, मलाई चाहिँदैन दाजु भनेर छोडेर हिँडेको मान्छे हो म। भनेपछि म माथि त्यो प्रकारको प्रश्न त गर्नु।
के तपाईँ संसदीय व्यवस्थामा विश्वास गर्नुहुँदैन हो?
संसदीय व्यवस्थामा विश्वास गर्छु, तर कस्तो प्रकारको संसद हुनु पर्यो त? त्यो त हाम्रो दलित समुदायको चाहिँ मुद्दाले भन्ने होला नि त। पूर्ण समानुपातिक संसद हुनु पर्यो। दलितको पेट 13% को छ, 13% दलित जनसङ्ख्या छ भने 13% को प्रतिनिधित्व हुनु पर्छ कि पर्दैन? अनि चाहिँ अड्डा, अदालत, संसद, सरकार हरेक निकायमा दलितहरूको प्रतिनिधित्व हुनुपर्छ कि पर्दैन? औ त्यो प्रतिनिधित्व चाहिँ नहुने एउटा प्रकाश टमटा दलितबाट सांसद भएर चाहिँ तपाईँको दलितहरूको मुक्ति हुन्छ। यता म सांसद पड्काएर चाहिँ तपाईँको एउटा सांसद पड्काएर सांसदको माला लगाएर संसदमा हिँड्दै गर्दा एकजना दलित गाउँमा चाहिँ तपाईँको मरिरहेको छ, गाउँमा विभेद भएर लडिरहेको छ, त्यसको जिम्मा कसले लिने? आज काठमाडौँमा चाहिँ तपाईँको अस्ति भर्खर म किर्तिपुरमा जाँदाखेरि जात लुकाएर जात परिवर्तन गरेर चाहिँ कोठा भाडामा बस्नुपर्ने अवस्था छ। आज कामी लेखाएकै भरमा चाहिँ तपाईँको कोठाबाट चाहिँ तपाईँका दलितहरूलाई लट्ठीले लखटिएको छ, घोक्रो ठ्याक लगाएर लखटिएको छ। अनि यस्ता पीडा यथावत राखेर म प्रकाश टमटा मात्र चाहिँ तपाईँको चाहिँ सांसद भएर यो चाहिँ परिवर्तन हुनेवाला छ छैन। त्यो भएको हुँदा म भन्न चाहन्छु,
अनि खगेन्द्र सुनारले भन्नुभएको छ जातभन्दा माथि देश हुन्छ।
जातभन्दा माथि देश हुन्छ हो, ठिक छ, जातभन्दा माथि देश हुन्छ, तर यो देश बन्दै गर्दा, यो देशको अस्तित्व हुँदै गर्दा दलितहरूको चाहिँ अवस्था के त? के देश भन्ने बित्तिकै छुट्टै जमिन मात्र देश हो त? यहाँको जनता, यहाँको उत्पीडित वर्ग, यहाँको दलित समुदायकै देश होइन त? यहाँको समुदाय राष्ट्र होइन त? यो राष्ट्रको लागि सोच्दै गर्दाखेरि समुदायको पीडाको लागि सोच्नु पर्दैन। आज हामी मान्छे बन्नुपर्छ, हामीलाई पनि समानता दिनुपर्छ, हामीलाई विभेद नगर्नुहोस्। अझ हामीमा पनि रातो रगत दौडिएको छ भनेर चाहिँ जताततै लडिराख्नुपर्ने अवस्था हुन्छ। ठिक छ, म सिमानाको लागि लड्नको लागि गोली खान तयार छ। प्रकाश टमटा दलित एकजना सिमाना बचाउनको लागि, यो देशको रक्षा गर्नको लागि तयार छ। के सरकार तपाईँ तयार हुनुहुन्छ यो देशबाट जात व्यवस्था हटाउनको लागि, दलितहरू आत्मसम्मानको जिन्दगी बाँच्नको लागि तपाईँहरू तयार हुनुहुन्छ? तयार हुनुहुन्छ भने म पनि तयार छु।
जनक परियार चिन्नुहुन्छ नि दलित अभियान्ता, केही समय अघि पक्राउ पर्नुभएको थियो होइन?
चिन्छु, जनक परियार मेरो साथी हुनुहुन्छ। हो
मन्दिर भत्काउँछु भन्ने अभिव्यक्ति दिनुभएको उहाँले।
हो, म एउटा कुरा भन्छु साथीहरू, जनक परिवारलाई जुन प्रकारले राज्यले, मलाई जनक परिवारलाई पक्रिएको जुन घटना सुने नि, ओहो यो देशमा गणतन्त्र होइन, यो देशमा त राजतन्त्र आइसकेको रहेछ, यो देशमा त पञ्चायती शासन आइसकेको रहेछ, यो देशमा त निरङ्कुश हिटलर शासन आइसकेको रहेछ। आज संविधानले चाहिँ अभिव्यक्ति स्वतन्त्रता दिएको छ, बोल्न पाउनुपर्छ, आफ्ना पीडा पोख्न पाउनुपर्छ भन्दै गर्दा
बोल्ने नाममा मन्दिर भत्काइदिन्छु भन्यो जनक परियारले भन्छन् क्या।
कुन सन्दर्भमा भन्यो? जनक परियारले के मन्दिर भत्काउने अभियान चलाएको हो त? के अरे जनक परियारले पशुपति भत्काएको हो त? स्वयम्भू भत्काएको हो त? तर दलितलाई चाहिँ मन्दिरमा प्रवेश गर्न नदिने, दलितलाई चाहिँ पूजापाठ गर्न नदिने, दलितलाई एउटा किनारामा चाहिँ अहिले पनि गाउँमा जानुहोस्, दलितहरूलाई चाहिँ तपाईँको पातमा चाहिँ तपाईँको चाहिँ भैँसीको पुच्छर राखेर चाहिँ यो दलित के अरे दमाईले खाने हो, यो दलितले खाने हो भनेर अहिले पनि त्यो प्रकारको संस्कार छ भनेपछि मन्दिरले, पुजारीले, यो धर्म संस्कारले दलितहरूलाई विभेद गरेको छ भनेपछि यो सरकारले, यो प्रहरी प्रशासनले बुझ्नु पर्दैन। त्यही आक्रोशले गर्दा, मन्दिरबाट हुने विभेदको आक्रोशले गर्दा हामी बाध्यताले चाहिँ त्यो बोलेको हो, त्यो जनक परिवारले बोलेको कुरा हो। तर बोलेकै भरमा चाहिँ उसलाई 6-6 दिन 9-9 दिन चाहिँ प्रहरीले टर्चर गरेर एउटा ठुलो अपराधी जस्तो, आतङ्कवादी जस्तो चाहिँ तपाईँको त्यसरी पक्राउ गरेर राख्न मिल्छ? यो सरासर लोकतन्त्र सकियो, लोकतन्त्र सकियो।
आफ्नो माग मुद्दाहरू पुरा गर्ने नाममा मन्दिर भत्काउँछु भन्न त भएन नि, यो त अराजक अभिव्यक्ति भयो भन्छन्।
म अहिले भन्छु हेर्नुहोस्, यदि पुजारीले मन्दिरभित्र छिर्न दिँदैन भने त्यो पुजारीलाई पनि भत्काउनुपर्छ, त्यो पुजारीलाई पनि चाहिँ कारवाही गर्नुपर्छ। यदि कोही बाहुनले दलितलाई मन्दिरमा छिर्न दिँदैन भने त्यो चाहिँ तपाईँको त्यो पुजारीलाई बजाउनुपर्छ क्या, म त ठोक्नुपर्छ भन्छु। अनि तिम्रा मलाई पक्राउ, म बोलेकै भरमा पक्राउ हुन्छ भने पक्राउ गरोस्।
तपाईँलाई पनि पक्राउ गर नि प्रहरीले फेरि।
यदि दलित समुदायमाथि चाहिँ तपाईँको मन्दिरका हाकिमहरू जुन दलालहरू जुन मन्दिरबाट करोडौँ पैसा आएर आफ्नो घर बनाइरहेका छन्, उनीहरूले त्यो दलितहरूलाई विभेद गर्छ भने त्यस्ता पुजारीको चाहिँ चुप्पी उडाएर हामीले फालिदिनुपर्छ। म अर्को कुरो के भन्छु भन्दाखेरि मन्दिर कसले बनायो? दलितले बनाएको होइन। के अरे मूर्ति कसले बनायो? दलितले बनायो। चाहिँ दलितको बाजा नबजेर मन्दिरको चाहिँ पूजापाठ सुरु हुँदैन भने मन्दिरभित्र दलितलाई विभेद गर्ने हुन्छ, त्यस्ता मन्दिर हामीलाई चाहिँदैन।
यस्ता मन्दिर हामीलाई चाहिँदैन, हामी अर्को मन्दिर खडा गरिदिन पनि सक्छौँ क्या।
सामाजिक सञ्जालमा हल्का टिप्पणी देखिन्छ, जस्तो त्यो मन्दिरमा नगई नहुने के भएको छ र?
त्यही त भन्दैछु त, त्यो मन्दिर जुन मन्दिरमा विभेद हुन्छ त्यो मन्दिरमा किन जाने? जुन पुजारीले विभेद गर्छ त्यो पुजारीको चाहिँ तपाईँको टिका लाउन किन जानु पर्यो दलितहरूले? म त्यही भनिरहेको छु त। त्यो भएको हुँदाखेरि जनक परिवारको अभिव्यक्ति भनेको एउटा पीडा र आक्रोशको अभिव्यक्ति भएको हुनाले उसलाई बोलेकै भरमा चाहिँ तपाईँको 7-7 दिनसम्म कब्जा गरेर एउटा कैदीबन्दी बनाएर राख्नुपर्ने। अब यो सरकारले लोकतन्त्र मार्दैछ, गणतन्त्र मार्दैछ। यदि गणतन्त्र नाश हुन्छ, लोकतन्त्र नाश गर्ने प्रयास गरिन्छ भने दलित समुदाय हेर्नुहोस् फेरि मसाल जुलुस लिएर अगाडि आउनेछन्।
अब यो जातीय विभेद कम गर्नको लागि, हटाउनको लागि के गर्नु पर्ला?
केही गर्नु पर्दैन। जातीय विभेद हटाउनको लागि हाम्रो जो चेतना छ नि, चेतनाले के भन्नु पर्यो भन्दाखेरि यिनीहरू पनि मान्छे हुन् नि, हामी जस्तै दुईवटा हात छ, दुईवटा खुट्टा छ होइन, उनीहरू पनि चाहिँ एउटा मान्छे हुन्, व्यक्ति हुन् भन्ने चेतनामा परिवर्तन आउनु पर्यो कि। त्यो मनोविज्ञानमा परिवर्तन आएपछि अरू हामीलाई केही पनि चाहिँदैन। हामी मन्दिर जाँदा हामीलाई विभेद नहोस्, कसैको चुला चौको जाँदा हामीलाई विभेद नहोस्, कामी भनेकै नाममा, दमाई भनेकै नाममा ओहो छिछि कामी आयो भन्ने नहोस्। यिनीहरूका देवी देउताले पनि चाहिँ तपाईँको अछुतलाई चाहिँ मन्दिरमा ल्यायो भने हाम्रो चाहिँ देउता रिसाउँछन् भन्ने जुन मानसिकता छ, यी सबै मानसिकता र चेतना चाहिँ हटेर जानुपर्छ। जात व्यवस्थाले निम्ताएको विभेद, छुवाछुत समग्र जात व्यवस्थाले गर्दा नै यो देशको विकास भएको छैन। त्यसैले जात व्यवस्थाको अन्त्य गर्नुपर्छ। आज 10 वर्ष भयो अजित मिजारको लास हेर्नुहोस्, टिचिङ अस्पतालमा चाहिँ लास भएर अजित मिजार मरिरहेको छ। उसका बाआमा आँसु चुहाएर चाहिँ वर्षौँभरि चाहिँ न्यायको पर्खाइमा छन्, तर पनि अहिलेसम्म अजित मिजारले न्याय पाएको छैन। जिल्ला अदालतले आत्महत्या भन्यो, उच्च अदालतले आत्महत्या भन्यो, अब सर्वोच्च अदालतले के भन्दैछ हामी पर्खेर बसेका छौँ। त्यो भएको हुँदा अजित मिजारले अन्तर्जातीय प्रेम विवाह गरे, त्यो गरेकै नाममा चाहिँ काभ्रेबाट धादिङमा लगेर उसलाई झुन्ड्याएर मारेर प्रहरी प्रशासनले खाल्डो खनेर गाडेको छ होइन। त्यो भएको हुँदाखेरि प्रहरी प्रशासनबाट यहाँ बदमासी भयो। श्रीकृष्णको सिन्धुलीमा हेर्नुहोस्, त्यो पनि अन्तर्जातीय, अजित मिजारको जस्तै अन्तर्जातीय के थियो त, प्रेम थियो। त्यो जोडीलाई पुलिसले नै चाहिँ तपाईँको चाहिँ छुट्याएर सिन्धुलीमा लगेर त्यहाँ मारेको हो नि त, आत्महत्या गरेको होइन। तर आफै जोगी आफै झाँक्री भने जस्तै प्रतिवेदन बनाउँछ पुलिसले, प्रतिवेदन बनाएर पुलिसकै रहबरमा, पुलिसकै नेतृत्वमा अरू कोही पनि छैन, न सांसदहरू छन् न अरू कोही पनि छैन। सिन्धुलीमा चाहिँ त्यो श्रीकृष्ण विकको जुन घटना छ त्यसलाई पनि आत्महत्या भनेर चाहिँ बनाइदिएको छ। त्यो भएको त समग्र दलितप्रति हुने अन्याय अत्याचार र यसको विरुद्धमा लड्नको लागि सबै दलितहरू, दलित मात्र होइन, पत्रकार दाजुभाइ तथा दिदीबहिनीहरू, गैर दलित दाजुभाइ तथा दिदीबहिनीहरू, यो लडाइँ लड्नको लागि, यो अत्याचार हटाउनको लागि सबैले हात फैलाउँ, सबैले एक ठाउँमा आउनुहोस् भन्दै म अपिल गर्न चाहन्छु।
त्यो जातीय विभेद चाहिँ कसको पालामा सुरु भयो? कतिपयले राजाले गर्दाखेरि जातीय विभेद भयो भन्छन्, कतिले धर्मको कारण भन्छन्।
यो गलत कुरा। यो जातीय विभेद कसरी सुरु भयो भन्दाखेरि नेपाल र दक्षिण एसियामा जस्तो तपाईँको के हुन्छ भन्दा युरोपतिर छुट्टै के अरे अफ्रिकातिर कस्तो विभेद थियो भन्दाखेरि कालो र गोरोको विभेद थियो। तर दक्षिण एसियामा चाहिँ के भयो भन्दाखेरि लगभग 4000 वर्ष अगाडि चाहिँ के हो भन्दा यो के अरे जुन वर्ण व्यवस्था चाहिँ 4000 वर्ष अगाडि लागू भयो। त्यो वर्ण व्यवस्था भने के थियो भन्दाखेरि श्रम विभाजन थियो कि श्रम भनेको फलानुले यो गर्ने, फलानुले पण्डिताई गर्ने, फलानुले पढ्ने, फलानुले लेख्ने भनेर चाहिँ त्यसरी श्रमको विभाजन भएको थियो। तर जसले यो समाजको नेतृत्व गरे, जसले यो समाजको चाहिँ तपाईँको नेतृत्व गरे, उनीहरूले नै नेतृत्व कसले गरे त? नेताले गरे होला अथवा उति बेलाको चाहिँ पुजारीले गरे होला, उति बेलाको माथिल्लो दर्जामा बस्ने वर्णमा पर्ने उनीहरूले गरे होलान्। हो, उनीहरूले के गरिदियो भन्दा बिस्तारै चाहिँ तपाईँको छुवाछुतलाई पनि इन्भल्भ गराए। पहिला वर्ण व्यवस्था थियो, त्यसपछि छुवाछुत इन्भल्भ भइसकेपछि दलितहरू अथवा शूद्रहरूलाई चाहिँ तपाईँको विभेद गर्ने त्यो परम्परा सुरु भयो। त्यसलाई मनु राजाले चाहिँ त्यसलाई लिपिबद्ध गर्नुभयो, कानुन बनाउनु भयो। त्यस्तै गरेर चाहिँ 1990 को मुलुकी ऐनमा जङ्गबहादुर राणाले चाहिँ त्यो कानुनलाई चाहिँ अझै बलियो बनाउनु भयो। दलितहरूलाई, शूद्रहरूलाई अन्तर्जातीय बिहे गर्नुहुन्न, काट्नुपर्छ, मार्नुपर्छ जस्ता चाहिँ सुरु हुँदै गर्दाखेरि अब बिस्तारै चाहिँ पृथ्वीनारायण शाहले पनि त्यसलाई अगाडि बढाउनु भयो। राज्य सत्ताले नै तपाईँको राज्य सत्ताले नै त्यो विभेदलाई अगाडि बढाएर अहिलेसम्म त्यो रहेको हो कि। त्यो भए अहिलेको एआईको जमानामा पनि अहिले हामी चाहिँ चन्द्रमामा पुग्ने एउटा वैज्ञानिक युगमा पनि आज दलितहरू हामी मान्छे हौँ भनेर कराइराख्नु परेको छ। यो अवस्थालाई अन्त्य गर्नको लागि सम्पूर्ण हामी एक भएर यो जात व्यवस्था नै भत्काइदिउँ भन्न चाहन्छु म।
सुदन गुरुङ फेरि गृहमन्त्री बन्नुभएको छ, यसलाई कसरी हेर्नुपर्छ तपाईँले?
यसलाई अब हामीले समग्रमा भन्नुपर्दाखेरि जुन सुदन गुरुङप्रति जुन आक्षेपहरू लागे, जुन प्रकारको छानबिन हुनुपर्छ भन्ने तरिकाले सुदन गुरुङलाई पदबाट चाहिँ मुक्त गराइएको थियो। फेरि उहाँ चाहिँ फेरि चाहिँ पुनर्बहाली हुनुभएको छ गृह मन्त्रालयमा। उहाँलाई शुभकामना दिन्छौँ। अब यहाँ केही प्रश्नहरू त उठेका छन्।
तपाईँको चाहिँ छानबिन निष्पक्ष भएन, उहाँप्रति गर्ने छानबिन निष्पक्ष भएन। फेरि यो सरकार के हो भन्दाखेरि आफै चाहिँ तपाईँको धामी, आफै चाहिँ बोक्सी, आफै नै आफै झाँक्री जस्तो भयो। त्यो भए हुनाले गर्दा पनि अब छानबिन यो स्पष्ट त भएको देखिएको छैन, जनताको आँखाबाट मैले बोल्ने हो। त्यो भए हुनाले यो छानबिन समिति चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि सरकारदेखि बाहिर नागरिक स्तरबाट, जनताको स्तरबाट चाहिँ विशुद्ध छानबिन समिति गठन गरेर चाहिँ सरकारमा बस्ने होस्, सदनमा बस्ने होस्, त्यहाँ ती व्यक्तिहरूलाई चाहिँ बाहिर सरकारले नभएर नागरिक स्तरबाट चाहिँ छानबिन समिति बनाउनु पर्ने हो। यहाँनिर त्रुटि भएको छ। बाँकी उहाँ पुनर्बहाली भएको हिसाबले त हामी शुभकामना नै दिन्छौँ।
मानव अधिकार आयोगको प्रतिवेदनले त सुदन गुरुङलाई दोषी देखाएको थियो।
हो, मानवाधिकार आयोग भनेको शक्तिशाली आयोग हो। यो चाहिँ अन्तर्राष्ट्रिय मानवाधिकार आयोगबाट चाहिँ भनौँ न मान्यता प्राप्त एउटा शक्तिशाली आयोग हो। यो आयोगले निकालेको चाहिँ तपाईँको जुन प्रतिवेदन छ यसलाई हामी समर्थन गर्छौँ। किन भन्दाखेरि कार्की आयोगको प्रतिवेदनले 23 गतेको घटनालाई मात्र चाहिँ तपाईँको त्यहाँ व्याख्या गरेको देखियो। 23 गतेको घटनालाई मात्र व्याख्या गरेर यहाँ पुग्नेवाला छैन। 24 गते र 23 गतेलाई चाहिँ निष्पक्ष तरिकाले, कानुनी तरिकाले चाहिँ त्यहाँ विश्लेषण हुनुपर्ने हो। तर कार्की आयोगले 23 गतेलाई गर्यो भने मानवाधिकार आयोगले चाहिँ 24 गतेलाई चाहिँ उजागर गरेको छ। यो समग्र चाहिँ दुइटै आयोगको प्रतिवेदनलाई मिश्रण गरेर एउटा नयाँ निष्कर्ष निकालेर चाहिँ तपाईँको 23 र 24को संयुक्त प्रतिवेदन निकाल्नुपर्छ भन्ने मेरो मान्यता छ। यसमा 23मा जतिले चाहिँ यो देशलाई ध्वस्त पारे, लगभग देश त सकिने अवस्थामा थियो। हेर्नुहोस्, हामी नेपालीहरू, हाम्रो नेपालको चाहिँ अवस्था, हामी नेपालीहरूको जुन एउटा नेपाल भनेर गर्व गर्ने जुन अवस्था थियो त्यो सकिने अवस्था थियो। किनकि अदालत, अड्डा अदालत, सरकारी कार्यालय, सिंहदरबार सबै चाहिँ तपाईँको ध्वस्त भएको अवस्थामा त हामी यो देशमा चाहिँ विघटन हुने अवस्था, यो देशबाट चाहिँ बहिर्गमन हुने अवस्था थियो नि त। त्यहाँ तिनीहरूलाई पनि कारवाही हुनुपर्थ्यो भने 23 गते जुन जेनजीलाई मारे उनीहरू सरकारमा हुने व्यक्तिहरूलाई पनि कारवाही हुनुपर्थ्यो भने 24 गते जसले यो देशलाई ध्वस्त पार्न खोज्यो उनीहरूलाई पनि कारवाही हुनुपर्छ भन्ने हाम्रो निष्पक्ष र यथार्थ अडान हो।